सत्ता, शक्ति र पहुँचको उन्मादले निर्माण गरेको अभेद किल्लामा जब कानुनको डोजर चल्न सुरु हुन्छ, तब मात्र जनताले राज्यको उपस्थिति र सुशासनको आभास गर्न थाल्छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा विरुद्ध जारी भएको पक्राउ पुर्जी एउटा कानुनी प्रक्रिया मात्र होइन, यो दशकौंदेखि जकडिएको राजनीतिक सेटिङ र संस्थागत भ्रष्टाचारको जालोमाथि प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले गरेको एक शक्तिशाली प्रहार हो। सरकारले देखाएको यो आक्रामक तत्परता सराहनीय छ, तर यो अभियान सामाजिक सञ्जालको भाइरल मोह वा क्षणिक लोकप्रियताका लागि रचिएको स्टन्ट मात्र बन्नु हुँदैन। न्यायको यो यात्रा कुनै पनि किसिमको राजनीतिक प्रतिशोध, आग्रह वा पूर्वाग्रहबाट पूर्णतः मुक्त हुनुपर्छ। प्रक्रियागत शुद्धता र ठोस प्रमाणले मात्र यो अभियानलाई तार्किक निष्कर्षमा पुर्याउनेछ। राज्य सत्ताको दुरुपयोग गरेर अकुत सम्पत्ति आर्जन गरेर रजाई गरिरहेका हरेक व्यक्तिमाथि कारवाहीको डन्डा चल्नै पर्छ। भ्रष्टाचारी विरुद्ध कठोर एक्सनमा जनताको पूर्ण समर्थन छ, तर राज्यका संयन्त्रहरू स्टन्टभन्दा माथि उठेर विधिको मर्यादा जोगाउन चनाखो हुनुपर्छ। यदि यो कदम साँच्चै शुद्धिकरणका लागि हो भने अब कोही पनि कानुनभन्दा माथि हुने छैनन्। यो लडाइँ व्यक्ति विरुद्ध होइन, मुलुकलाई भित्रभित्रै खोक्रो बनाएको भ्रष्ट प्रवृत्ति विरुद्ध वारपारको युद्ध हुनुपर्छ। के राज्य यो अग्नि परीक्षामा खरो उत्रिएला? सबैको नजर अब सिंहदरबारको नियत र निरन्तरतामाथि छ।